सपना देखेर किताब खोलेका हात आज बुट र गोलीको दमनले कापिरहेका छन्। ज्ञानको मन्दिरतिर हिँड्ने हरेक कदमहरू रक्त रङ्गले भिजेर प्रतिरोधको ध्वनिमा आएका छन्। कसले भन्यो विद्यार्थी मौन बस्नुपर्छ भनेर? विद्यार्थी त चम्कने मोती हुन्, अन्धकार चिर्न जन्मेका सत्यको बाटो देखाउने ज्योति हुन्। तर मेरो प्यारो धरतीमा कलमले शिक्षाका फूल फुलाउनु थियो, त्यही कलम भाँचिएको छ, सपना चकनाचुर पारिएको छ र रगतको नालीबाट कालो इतिहास लेखिएको छ। बिचारा कलिला विद्यार्थीहरूको चिच्यावट यो कुनै सामान्य स्वर होइन, यो त भविष्य खोजेको प्रतिबद्धता र प्रतिज्ञा हो, अन्यायलाई उखल्ने आँधी र तुफान हो। हे मूर्ख नालायक सरकार, रगतको धब्बाले ती बिचारा बच्चालाई ढाक्न सकिस् होला, तर रगतको दाग इतिहासमा मेटाउन सक्ने छैनस्, किनभने त्यो रगतको उज्यालो पुर्खाहरू र बच्चाहरूको बलिदानीले नयाँ बिहानी जन्माउनेछ। रगतले भिजेका सडकमा भविष्य जलाइरहेको छ। कसरी सहनु, कति चुप बस्नु, जब आफ्नै बच्चाको चिच्यावट कानैमा गुन्जिरहेको छ? कसरी आँखा चिम्लनु, जब रगतको धब्बाले राष्ट्रको अनुहार ढाकेको छ?